दर्शकवृन्द नमस्कार। ग्लोबल टेलिभिजनको पर्दामा कार्यक्रम न्युज टुडेको प्रतीक्षामा बस्नुभएका तमाम दर्शकमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। म अनिल सुनाम। कार्यक्रम न्युज टुडेमा हामी आर्थिक, सामाजिक र राजनैतिक विषयवस्तुहरूको उठान गर्छौँ। विषयवस्तु उठान मात्रै गर्दैनौँ, सम्बन्धित तह र तबकासम्म पुर्याउने र समाधानको बाटो पहिलाउने पनि प्रयत्न गर्छौँ। आज पनि हामी सोही श्रृङ्खलालाई निरन्तरता प्रदान गर्नका लागि उपस्थित भइसकेका छौँ। आज विशेष गरी नेपालमा अन्तरिम सरकार स्थापना भइसकेको छ। अन्तरिम सरकार दुई पटक मन्त्रीमण्डल विस्तार भयो र तेस्रो पटक मन्त्री परिषद विस्तार गरेर मन्त्री परिषदलाई पूर्ण बनाउनका लागि सुशीला कार्की, अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले स्थायित्व प्रदान गर्न नसकिरहेको अवस्था छ। 11 सदस्यीय मन्त्रीमण्डल बनाउने उद्घोष गरेकी अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले अझै मन्त्री परिषदलाई पूर्णता दिन नपाउँदै कहिले अभियन्ताहरू सुशीला कार्कीकै राजीनामा माग्छन्, कहिले हिजो मात्रै सोमबार बेलुकी मात्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई तुरन्तै पक्राउ गरियोस् भनेर जाहेरी दिन गएका सुदन किराँती, जुन प्रसङ्गमा यता गृह सचिवहरू, सुरक्षा निकायका चारैवटा अङ्ग र गृहमन्त्री सहित बसेको बैठकले निर्णय लिन सकेन। यता सुशीला कार्कीले, प्रधानमन्त्री सुशीला कार्कीले दोषीलाई तुरन्तै कारवाही गर्नुपर्छ भन्ने खालको राय व्यक्त गरिन्। नेपाल प्रहरीले भने लिखित आदेशको माग चाहिरहेको छ। यता हिजो मात्रै सुदन किराँती, अभियन्ता सुदन किराँती, एनजिओ कर्मी सुदन किराँती केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्नका लागि जाहेरी दिए भने आज जाहेरीको एक खालको मञ्चन गरे भने आज नेकपा एमाले सम्बद्ध विद्यार्थी सङ्गठन अनेरा सबियोले अर्को नाटक मञ्चनको तयारी गरेको छ, जुनमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र एनजिओ कर्मी सुदन किराँतीका नाममा किटानी जाहेरी दिने प्रयत्न गर्दैछन्। ती जानकारी पनि आएको छ। देश सङ्क्रमणकालीन अवस्थामा छ। हामीले जेनजी आन्दोलनका अभियन्ताहरूले जुन खालको हिजो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लगायत आयुक्तहरूको राजीनामाका लागि उनीहरूकै प्राइभेट मेलमा मेल गरेका थिए स्वैच्छिक राजीनामा दिनका लागि भने आज मात्रै लिखित राजीनामा मागको पत्र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता गराएका छन्। र सँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईको राजीनामा माग गर्दै जेनजी युवाहरू टंगाल स्थित आयोगको कार्यालयमा प्रदर्शन गरेका थिए। प्रमुख आयुक्त राई सहित सबै आयुक्तहरू निष्पक्षता माथि प्रश्न उठाउँदै राजीनामाको माग गर्दै उनीहरूले आयोगको कार्यालय परिसरमा प्रदर्शन गरेका हुन्। जेनजी मुभमेन्ट अलायन्स देशमा 39वटा ठाउँमा जेनजी मुभमेन्टको अलायन्स छ र 12वटा समूह जुन काठमाडौँमा उपलब्ध छ त्यो जेनजी समूहले आज प्रदर्शन गरेको थियो र अलायन्सका युवा रिजन राणा मगरले प्रमुख आयुक्त राईसहित सबै आयुक्तहरूको नैतिकताका आधारमा राजीनामा दिनुपर्ने बताएका छन् र जेनजीहरूले आन्दोलनको थालनी गर्दा दण्डहीनतालाई प्रश्रय दिने खालका गतिविधि भएका छन्, भ्रष्टाचार भएको छ, यसलाई निर्मूल पार्नका लागि जेनजीहरूले आन्दोलन गरेका थिए र सोही आन्दोलनलाई निरन्तरता दिँदै आज जेनजी आन्दोलनका युवा रिजन राणा मगर के भन्दैछन् लागौँ उनीतर्फ।
हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त माननीय प्रेमकुमार राई सहित अन्य सबै आयुक्तज्यूहरूको राजीनामा माग गर्दै यो औपचारिक रूपमा निवेदन दर्ता गराएका छौँ। योभन्दा अगाडि पनि हामीले सामाजिक सञ्जालमा क्याम्पेन सुरु गरेका थियौँ र त्यस पछाडि हिजो हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यस पछाडि आयोगको इमेलमा र प्रधानमन्त्री कार्यालय, कानुन मन्त्रालय, त्यस पछाडि सम्बन्धित त्यहाँको मन्त्रालयहरूलाई बुझार्थसहित हामीले इमेल पनि पठाएको थियौँ र त्यही प्रक्रियाको स्वरूपमा आज हामीले यो दर्ता गरेका छौँ र दर्ता गर्ने कार्यक्रम सम्पन्न भइसकेको छ।
जस्तै तपाईँहरूले राजीनामा माग्दै गर्दाखेरि होइन, कारण चाहिँ के हो त?
राजीनामा माग्नुको मुख्य कारण भनेको हाम्रो आन्दोलनको प्रमुख मुद्दाहरू भनेको नै भ्रष्टाचार र दण्डहीनताको अन्त्य हो र भ्रष्टाचार अन्त्य गर्नको लागि आज नेपालको संविधानले सुनिश्चित गरेको भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, त्यो जुन त्यसको आधिकारिक निकाय हो, नियामकीय निकाय हो, अनुसन्धान गर्ने, अभियोजन गर्ने निकाय हो। त्यसकारण यो आयोगमा विभिन्न किसिमले प्रश्न उठिरहेका व्यक्तिहरू, निष्पक्ष नभएका आयुक्तज्यूहरू अथवा प्रमुख आयुक्तज्यूहरू रहँदासम्म हामीले अपेक्षा गरे अनुसारको भ्रष्टाचार र दण्डहीनताको अन्त्य हुने सम्भावना देखिएन। त्यसले गर्दा हामीले राजीनामा माग्नु पर्यो।
दर्शकवृन्द, यसअघि सुदन गुरुङ हुनुपर्नेमा अन्यथा भएकोमा क्षमा याचनासँगै सच्चाइको जानकारी गर्दछौँ। दर्शकवृन्द, आन्दोलन जति बेला आज जेनजी युवाहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्त प्रमुख आयुक्त प्रेमकुमार राईको लिखित राजीनामा दर्ता गराइसके पछाडि हामीले सुरक्षा व्यवस्था कस्तो छ त भनेर स्थलगत सामग्री तयार पनि पारेका थियौँ र हामीले नेपाल प्रहरीका प्रवक्तासँग कुराकानी पनि गर्यौँ र प्रमुख आयुक्तसँग कुराकानीको वातावरण सिर्जना गर्ने प्रयत्न गरिएका थिए। ती प्रयत्नमा प्रमुख आयुक्त एक हप्तासम्म सेड्युल छैन भनेर पन्छिने वातावरण गरेका छन्। हामीले अबको अवस्थामा अख्तियार दुरुपयोग आयोग कसरी अगाडि बढ्छ, प्रेम कुमार राईले जुन खालको प्रमुख आयुक्तको भूमिका निर्वाह गरिरहेका छन् त्यसैमा अडिग रहेर देशमा अर्को खालको आन्दोलनको माहौल सिर्जना गर्छन् कि स्वतः राजीनामा दिएर यो मार्ग प्रशस्त गर्छन् भन्ने आशयका साथमा हामी उनीसँग कुराकानीका लागि हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्तासँग पनि कुरा गऱ्यौँ, सूचना अधिकारीसँग पनि कुरा गऱ्यौँ। ती कल सामग्री हामीसँग छन्। यति बेला फेरि टेलिफोन सम्पर्कमा दर्शकको आगमन भएको मैले जानकारी प्राप्त गरेको छु। कहाँबाट को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर।
नमस्कार, मेरो नाम चन्द्रकान्त पौडेल, बागलुङबाट हो। चन्द्रकान्त पौडेल।
चन्द्रकान्त पौडेल। हजुर हजुर, कहाँबाट भन्नुभयो?
हजुर, यो जुन अख्तियारको यो राई छ नि, राईलाई अनि यो चाहिँ ओलीलाई चाहिँ गृहमन्त्रीलाई यिनीहरूलाई किन यसरी खुल्ला छोडेको छ?
हजुर हजुर
यिनीहरूलाई थुन्न पर्छ पहिला। यो के गरेको, यो जेएनजीले गरेको आन्दोलन यो के रमिता गरेर सुशीला कार्कीलाई मात्र पढ्न लान गरेको यो होइन नि।
हजुर हजुर
त्यस कारणले यिनलाई लगेर पहिला थुन्न पर्छ र अनि यिनले गर्ने कुकर्म जस्तो रविलाई यसले लगेर चाहिँ ओलीले लगेर जस्तो नभएको जातले लगेर हाल्छ भने ओलीलाई त प्रत्यक्ष क्षेत्र ज्यान नराम्रो हाल्नु किन मिल्ने?
हजुर हजुर
त्यस कारणले यी चाहिँ ओलीका चाहिँ काङ्ग्रेसका मन्त्री भएर चाहिँ यो चाहिँ काङ्ग्रेसका मन्त्री भएर सबलाई पहिला जेलमा हालेर यिनको काम गर्नुपर्छ। यिनको सुरक्षा दिन मिल्दै मिल्दैन।
हजुर हजुर, हस् हस्।
हस्।
उहाँ हुनुहुन्थ्यो चन्द्रकान्त पौडेल, हामीसँग आफ्ना अभिव्यक्तिहरू साझा गर्दै। यी प्रधानमन्त्री, अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले के हेरेको, यी पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखक ज्यानमाराहरूलाई तुरुन्तै कानुनी कठघरामा ल्याउनु पर्छ, जबकि रवि लामिछाने ल्याइयो भन्ने आशय अभिव्यक्त गरेर बिदा भइसक्नु भएको छ। अब हामी आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जेनजी युवाहरूले राजीनामा मागपत्र दर्ता गराइसके पछाडिको अवस्था बुझ्नका लागि स्थलगत अनुगमनमा थियौँ, त्यो सामग्री यहाँको बीचमा राख्छौँ। दर्शकवृन्द, जेनजी आन्दोलन पछाडि मन्त्री परिषद दुई पटक मात्र विस्तार भएको छ। त्यो सँगै मन्त्री परिषद 11 सदस्यीय मन्त्री परिषद पूर्ण बनाउने भनेर अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले बताइरहेको बेलामा जब एक महिना पुग्नै लाग्दा पनि मन्त्री परिषद पूर्ण रूपमा विस्तार भइसकेको छैन, तर विरोधका स्वरहरू भने मुखरित भइरहेका छन्। यति बेला आज हामी बालुवाटार आसपासमा छौँ। विभिन्न ठाउँमा जेनजीहरूले अख्तियारका प्रमुख आयुक्त राई प्रेम राईलाई बर्खास्त गर्नका लागि राजीनामा, स्वैच्छिक राजीनामा दिनका लागि हिजो बेलुका उनको इमेलहरूमा पनि इमेल पठाएका थिए भने आज अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गाल स्थित कार्यालयमा पुगेर पनि उनीहरूले त्यो जुन राजीनामा पत्र दर्ता गराइसकेका छन् भने त्यो विविध विषयलाई लिएर आज नेपालको सुरक्षा व्यवस्था, काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था कस्तो छ भन्ने हिसाबले आज हामी विभिन्न स्थानमा रहेका सुरक्षाकर्मीहरूको सुरक्षा तैनाथी सम्बन्धी विशेष दृश्यहरू यहाँको बीचमा प्रस्तुत गर्नका लागि हामी उपस्थित भइरहेका छौँ। हिजो मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका आयुक्तहरूलाई स्वैच्छिक राजीनामा दिनका लागि जेनजी समूहहरूले इमेलमा इमेल गरेका थिए भने आज विभिन्न 39वटा जिल्लामा 12वटा जेनजी समूह छन्। काठमाडौँ उपत्यकामा उपस्थित जेनजी समूहले यति बेला टङ्गाल स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा प्रमुख आयुक्त प्रेमबहादुर राई लगायतका आयुक्तहरूको राजीनामाका लागि जुन खालको पत्र दर्ता गराएका छन् त्यही अवस्थालाई मध्यनजर गर्दै देशभरको सुरक्षा अवस्था भन्दा पनि काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था कसरी सञ्चालन तैनात गरिएको छ, त्यो विषयमा हामी यहाँहरूसँग विविध ठाउँहरूबाट यी दृश्यहरू सङ्ग्रहित गरेर यहाँ बीच राख्ने प्रयत्न गर्दैछौँ। यति बेला हामी बालुवाटार प्रधानमन्त्री निवास आसपासमा छौँ। यहाँको सुरक्षा व्यवस्था असाध्यै चुस्त दुस्त देखिएको छ। यहाँ नेपाल प्रहरीको दाजुभाइहरू यति बेला यहाँ, यसै गरी सशस्त्र प्रहरी बलका तर्फबाट पनि सुरक्षाकर्मीहरूको तैनाती देख्न सकिन्छ। हिजो मात्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्नका लागि सुदन गुरुङले भद्रकाली स्थित प्रहरी कार्यालयमा निवेदन लिएर गएका थिए, तर त्यो निवेदन दर्ता गर्न मानिएको छैन भन्ने पनि जानकारीहरू यहाँले पाइसक्नु भएको छ। र सँगै लगत्तै गृह मन्त्रालय, गृह सचिव र चारवटा सुरक्षाकर्मीहरूको बैठक पनि बसेको थियो र त्यो बैठकमा विविध प्रधानमन्त्री सुशीला कार्कीलाई रिपोर्टिङ गर्दा दोषीलाई कारबाही गर्नुपर्छ भन्ने खालको आशय अभिव्यक्त गरिसके पछाडि गृह सचिवहरूले भने भोलि, आज पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, भोलि बालेन शाहलाई पनि पक्राउ गर्ने खालका पत्रहरू आउलान्, त्यसले शान्ति अवस्था खलबलिन्छ भनेर एकपटक सोच्नका लागि पनि आग्रह गरेका छन्। यद्यपि सुशीला कार्कीको निर्णय भने आइसकेको छैन। दर्शकवृन्द, यति बेला हामी टङ्गाल आइपुगेका छौँ। सम्भावित दुर्घटनाबाट उपत्यकालाई सुरक्षित राख्नका लागि हामीले यहाँलाई दृश्यमा देखाइरहेका छौँ। यति बेला नेपाल प्रहरीको सुरक्षाकर्मीको टोली सुरक्षाका खातिर यहाँ तैनात छ। हामी केही समय पछाडि यहाँलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग परिसरमा यहाँलाई लैजानेछौँ। योभन्दा अगाडि हामी बालुवाटार स्थित प्रधानमन्त्री निवास आसपासमा थियौँ। यहाँलाई सम्भावित यति बेलाको प्रहरी सुरक्षामा तैनात भएको अवस्थालाई यहाँहरूका बीचमा राख्नका लागि यति बेला हामी बालुवाटार पछाडि यति बेला टङ्गाल आइपुगेका छौँ। टङ्गाल भाटभटेनी मन्दिर छेउछाउमा छ। हामी यहाँ देख्न सकिन्छ उता बालुवाटारबाट भाटभटेनी मन्दिर साइडमा आउँदा पनि त्यहाँ नेपाल प्रहरीको सुरक्षाकर्मीको टोली सुरक्षाका खातिर तैनात छ र सँगै यता भाटभटेनी कम्प्लेक्सको छेउमा पनि नेपाल प्रहरीका सुरक्षाकर्मीहरू तैनाथै हुनुहुन्छ। यहाँले दृश्यमा देख्न सक्नुहुनेछ। जेनजी आन्दोलन विभिन्न 39वटा जिल्लामा 12वटा जेनजी समूह छ। काठमाडौँ उपत्यकामा सम्भव भएका र उपस्थित भएका जेनजीहरूले आज अख्तियार दुरुपयोग आयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई लगायत सम्पूर्ण आयुक्तहरूलाई राजीनामा दिनका लागि, राजीनामा पत्र दिनका लागि दबाब पत्र पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता गराइसकेको छ। यो जानकारी यहाँलाई यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईलाई र विभिन्न आयुक्तहरूलाई पनि हिजो बेलुका नै उहाँहरूको पर्सनल इमेलमा पनि जेनजी समूहले मेल गर्ने र राजीनामा, स्वैच्छिक राजीनामा दिनका लागि पनि आग्रह गरेको थियो। त्यो स्वैच्छिक आग्रहबाट राजीनामा नआइसके पछाडि आज दबाब स्वरूप जेनजी अभियानकर्ताहरूले आज अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गालमा आज पत्र पनि दर्ता गराएको छ। त्यो दर्ता गराइसके पछाडि अब सम्भावित दुर्घटनालाई मध्यनजर गर्दै काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था चुस्त दुरुस्त गरिएको छ। त्यही कस्तो खालको सुरक्षा व्यवस्था गरिएको छ, तैनात गरिएको छ भन्ने सवालमा हामीले आज ग्लोबल टेलिभिजनबाट यहाँलाई यी विविध सुरक्षाकर्मीहरूको सुरक्षा व्यवस्थाको तैनाती सम्बन्धी विविध दृश्यहरू यहाँलाई देखाउँदै आज यति बेला हामी भाटभटेनी मन्दिर परिसर आइपुगेका छौँ। अब हामी यहाँहरूको बीचबाट अब एकैछिनमा फेरि हामी यहाँलाई अख्तियार दुरुपयोग अनुसन्धान परिसरतर्फ डोर्याउनेछौँ। दर्शकवृन्द, यति बेला हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा छौँ र यहाँको वातावरण, यहाँको अवस्था अन्य दिनहरूको जस्तै उही लयमा अगाडि बढिरहेको छ। यहाँका काम कर्तव्य अघिल्ला दिनहरूमा जस्तै चुस्त दुस्त हिसाबले सौम्य अनि शान्त वातावरणमा अगाडि बढिरहेछ। जेनजी आन्दोलनका समूहहरूले यहाँ आएर प्रमुख आयुक्त प्रेमकुमार राईको राजीनामा पत्र माग गरेको पत्र दर्ता गराएको भन्ने पनि जानकारी हामीले प्राप्त गरेका छौँ। र यो पत्र दर्ता गराइसके पछाडि अब के हुन्छ, यो अवस्था कसरी परिवर्तन हुन्छ, या प्रेम कुमार राईले राजीनामा दिने अवस्था बन्छ या बन्दैन, त्यो भने इतिहासकै गर्भमा रहनेछ र त्यो केही समय पछाडि जानकारी पनि आउनेछ। र हामीले सम्भव भएसम्म यहाँका प्रवक्ताज्यूसँग पनि कुराकानी गर्ने वातावरण सिर्जना गर्ने भूमिका निर्वाह गर्न खोज्दैछौँ, प्रयत्न गर्दैछौँ। त्यसो भयो भने यथेष्ट जानकारी पनि अझ यहाँहरूलाई दिन सक्छौँ। यद्यपि यहाँको सुरक्षा व्यवस्था भने सधैँको भन्दा अलिकति बढाइएको छ। यहाँले देख्न सक्नुहुनेछ, सशस्त्र प्रहरी बल नेपाल प्रहरीले अख्तियार दुरुपयोग आयोगको पहरेदारी गरिरहेको छ र सुरक्षा व्यवस्थामा सम्भावित दुर्घटनाबाट जोगिनका लागि नेपाल प्रहरी सशस्त्र प्रहरी बलले जुन खालको सुरक्षा व्यवस्था तैनात गरेको छ गृह मन्त्रालयले, त्यो भने यहाँले दृश्यमा देख्न सक्नुहुनेछ। चुस्त दुस्त हिसाबले सम्भावित दुर्घटनाबाट अख्तियार दुरुपयोग अनुसन्धानलाई जोगाउनका लागि गृह मन्त्रालयले चुस्त दुस्त व्यवस्था गरेको छ। दर्शकवृन्द, यति बेला हामी छाता गणेश मन्दिरको छेउमा छौँ, जहाँ प्रहरी हेडक्वार्टर पनि सँगै जोडिएको छ र हामी यति बेला यहाँलाई यो जानकारी गराइरहेका छौँ कि आज मात्र जेनजी समूहले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईलाई र केही आयुक्तहरूको राजीनामाका लागि राजीनामा मागपत्र दर्ता गराइसके पछाडि सम्भावित दुर्घटनाबाट बच्नका लागि सुरक्षा व्यवस्था कस्तो छ त, कसरी सुरक्षा व्यवस्था गरिएको छ भन्ने विषयमा जानकारी दिनका लागि जुटिरहेका छौँ। यति बेला हामी यहाँबाट यहाँलाई यो दृश्य देखाउन सक्छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जहाँ नक्सालको छाता गणेश मन्दिरबाट अलिकति भाटभटेनी मन्दिरतर्फ या त भाटभटेनी सुपर मार्केटतर्फ जाने बाटोमा 3 स्टेपमा सुरक्षाकर्मी तैनात गरिएको छ। एक स्टेपमा छाता गणेश मन्दिर छेउमा, त्यसैपछि त्योभन्दा अलिकति अगाडि मात्र गइसके पछाडि एक ठाउँमा त्यहाँ सुरक्षा व्यवस्था तैनात गरिएको छ। लगत्तै हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गेटमा पुग्छौँ, जहाँ सशस्त्र प्रहरी बल सुरक्षा नेपाल प्रहरी सुरक्षाकर्मीहरूको तैनाती छ र चुस्त दुस्त हिसाबले सुरक्षाको प्रबन्ध मिलाइएको छ। हामीले भनिरहेका छौँ, सम्बन्धित दुर्घटनाबाट जोगाउनका लागि सुरक्षा व्यवस्था तैनात गरिएको छ। यो सुरक्षा व्यवस्था तैनात जसरी भएको छ असाध्यै चुस्त र दुरुस्त देखिएको छ र हामीले जानकारी गराएका छौँ यहाँहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान अघिल्ला दिनहरूमा जसरी आफ्नो कामहरूलाई लयमा अगाडि बढाउँथ्यो, आज पनि यतिन्जेलसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कामकाजको प्रक्रिया उस्तै खालको आफ्नै लयमा अगाडि बढिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको माहौल असाध्यै शान्त छ। दर्शकवृन्द, यति बेला हामी प्रहरी हेडक्वार्टर नक्साल आइपुगेका छौँ। आजको सुरक्षा व्यवस्था सम्बन्धी जानकारी लिनका लागि र केन्द्रीय प्रवक्ता प्रहरी नायब उपरीक्षक विनोद घिमिरेज्यूसँग हामी आजको अवस्था के छ, कसरी प्रहरीले सुरक्षाको विषयमा कोअर्डिनेट गरिरहेछ, यी विषयमा कुराकानी गर्नेछौँ। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ ग्लोबल टेलिभिजनमा।
धन्यवाद।
नेपाल प्रहरी असाध्यै चनाखो देखिएको हामीले विभिन्न ठाउँहरूमा भिजिट गर्दा पायौँ। आजको अवस्थालाई यहाँहरूले कसरी हेरिरहनु भएको छ?
अब आजको अवस्था भन्ने होइन, अहिले त अलिकति सङ्क्रमणकालीन अवस्था हो र यसमा अलिकति विशेष नेपाल प्रहरीले ध्यान दिनुपर्ने छ र यो सुरक्षा भन्ने कुरो कति बेला कहाँ बिग्रिन्छ भन्ने कुरा यसको कुनै हुँदैन र त्यो जति बेला पनि सुरक्षा अवस्था बिग्रिन सक्छ भन्ने हिसाबले प्रहरी हरहमेसा चनाखो भएर बसेको छ र त्यही अनुरूप नै अहिले प्रहरीहरू परिचालित भएका छन्।
सम्भावित चुनौतीलाई आकलन गरेर यहाँहरू तयार त हुनुहुन्छ। तत्कालीन अवस्थामा चाहिँ कस्तो खालको चुनौती छ? जेनजीले त्यो खालको जुन अख्तियार दुरुपयोग अनुसन्धानका प्रमुख आयुक्तको राजीनामा मागेर जब अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि मागपत्र, राजीनामा मागपत्र पनि दर्ता गरेको अवस्था छ, यसलाई कसरी हेरिरहनु भएको छ?
होइन, अब यिनी कुरा अब हाम्रो त्यस किसिमको सरोकारको कुरा होइन। हाम्रो भनेको हाम्रो चाहिँ ल एन्ड अर्डर मेन्टेन गर्ने, शान्ति सुरक्षा कायम गर्ने हाम्रो पहिलो प्रमुख दायित्व हो। त्यही शान्ति सुरक्षा कायम गर्ने, कुनै पनि किसिमले आपराधिक क्रियाकलाप नहोस्, अवाञ्छित क्रियाकलाप नहोस्, कहीँ कतै शान्ति नबिग्रियोस् भन्ने हिसाबले हामीले चाहिँ अहिलेको अवस्थालाई मध्यनजर गरेर सुरक्षाकर्मीहरू परिचालन गरेका छौँ र त्यही अनुसारको ड्युटी अरण खटन गरेका छौँ।
भाद्र 23 र 24 गते नेपाल प्रहरी पनि सुरक्षित रहन सकेन। यसपालि देश सङ्क्रमणकालीन अवस्थामै छ भनेर यहाँले भनिरहनु भएको छ। नेपाल प्रहरीको सुरक्षाका लागि कस्ता खालका रणनीतिहरू यहाँले अवलम्बन गर्नुहुन्छ?
अब नेपाल प्रहरी अरूलाई सुरक्षा दिने, आफै सुरक्षित हुन सकेन, हामी छैनौँ भन्ने त त्यो कुरा भएन। अब कतिपय कुराहरू हेर्नुहोस्, कहिलेकाहीँ अस्वाभाविक किसिमको हुन्छ र नेपाल प्रहरी भनेको जहिले पनि जनतासँगै घुलमिल हुने हो। सबभन्दा जनताको सुख दुःख जति बेला पनि साथ प्रहरी नै हो र कतिपय जनताले चाहिँ आफ्ना असन्तोषहरू, आफ्ना विमतिहरू, राज्यप्रतिको वितृष्णाहरू, राज्यप्रतिको जुन एउटा गुनासोहरू छ त्यो चाहिँ पोख्ने भनेकै प्रहरीलाई हो।
र त्यो किसिमले पोख्दाखेरि त्यसलाई हामीले चाहिँ के र माया गर्ने पनि प्रहरी हो र यी किसिमका जनतासँग नजिकको सम्बन्ध भएको हुनाले यस्ता किसिमका कुराहरू भइ पनि राख्छ। र त्यही किसिमको र अब जुन किसिमले प्रहरीको कुरा गर्नुभयो, प्रहरी हामी जहिले पनि चनाको छौँ र त्यो जुन दिनको घटनालाई तपाईँले त्यसरी जोड्न खोज्नुभयो त्यसमा चाहिँ कुनै एउटा एक्सिडेन्टल त्यो किसिमको भएको छ र त्यस्ता कुराको पछि नेपाल प्रहरी लाग्दैन। नेपाल प्रहरीले त्यसलाई त्यहीँ छोडेर फेरि जनताहरूको साथ पाएको छ। त्यो एक दिन प्रहरीको अनुपस्थितिले जनताहरूमा कुन किसिमको माहौल हुँदो रहेछ, प्रहरी बिनाको चाहिँ समाज कस्तो हुँदो रहेछ भन्ने किसिमले उहाँहरूले अनुभूति गर्नुभएको छ र त्यो अनुभूतिको कारणले पनि अहिले चाहिँ जनता र प्रहरीको सम्बन्ध अझै पहिलेको भन्दा जुन प्रगाढ भएको छ, जुन एउटा ऐतिहासिक नै मान्न सकिन्छ र त्यही अनुसार अहिले हामीलाई मनोबल पनि त्यसरी पनि वृद्धि भएको छ र त्यही अनुसार अहिले हामी हाम्रो यस आफ्नो एरियामा, आफ्नो क्षेत्रमा शान्ति सुरक्षा कायम गर्नको लागि खटिरहेका छौँ।
दर्शकवृन्द, हामीले आज प्रमुख आयुक्त अख्तियार दुरुपयोग अनुसन्धानका प्रमुख आयुक्तको राजीनामा लगायतका विषयले गर्दा राजधानीको सुरक्षा अवस्था के छ भनेर हामीले विभिन्न ठाउँका अख्तियार, विशेष गरी अख्तियार दुरुपयोग अनुसन्धान आसपासमा सुरक्षा व्यवस्था कस्तो छ त भनेर यी सामग्री सङ्कलन गर्ने प्रयत्न गर्यौँ। हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईसँग पनि कुराकानी गर्ने प्रयत्न गरेका थियौँ। यद्यपि उहाँको व्यस्तताका कारणले एक हप्तासम्म कुराकानी गर्न नमिल्ने भनेर जानकारी पाएका छौँ। यति बेला यो परिस्थिति अलिकति बल्झिएर गएको छ। जेनजीहरूले हिजो मात्रै प्रमुख आयुक्त लगायतका आयुक्तहरूको इमेलमा स्वैच्छिक राजीनामाका लागि मेल गरेका थिए भने अहिले जुन खालको परिस्थिति बन्यो, आज बिहान मात्र जेनजीहरूले अख्तियार दुरुपयोग अनुसन्धानमै आएर राजीनामा मागपत्र दर्ता गरिसकेको अवस्थामा अख्तियारमा कामकाजका लागि कस्तो खालको अवस्था छ, कर्मचारीहरूमा कस्तो खालको त्रास छ, या भनौँ प्रमुख आयुक्तले राजीनामा दिन्छन् या दिँदैनन्, कसरी अगाडि बढ्छ भन्ने हिसाबले हामीले प्रमुख आयुक्तज्यूसँग कुराकानी गर्न खोजेका थियौँ, तर त्यो सम्भव भएन। विविध सामग्रीसँगै अहिलेलाई भने हामी बिदा माग्छौँ। क्यामेरामा सागर ढकालसँगै अनिल सुनार, टेलिभिजन हेर्दै गर्नुहोला। ग्लोवल टेलिभिजन। दर्शकवृन्द, हामीले विविध सामग्री प्रस्तुत गर्यौँ। आज बिहान जेनजी आन्दोलन थियो भने त्यस पछाडिको अवस्था असाध्यै शान्त नै थियो। देश सङ्क्रमणकालीन अवस्थामा छ। जेनजीका मागहरू जायज छन्। जो देश भ्रष्टाचारमा लिप्त छ, राजनीतिक दलहरू भ्रष्टाचारमा लिप्त छन्, देशमा द्वन्द्वहीनताले यति प्रश्रय पाइरहेको छ कि आम नागरिकहरू आफ्नो काम निकाल्नका लागि पनि हरेक पटक सरकारी कर्मचारीहरूबाट गन्जा गोलमा फस्न बाध्य छन्। जबसम्म अन्डर टेबल मुनिबाट निश्चित रुपियाँ ती कर्मचारीहरूको हातमा पुग्दैन तबसम्म अनेक बहानामा नेपाली नागरिकले दुःख पाइरहेछन् भनेर जेनजीहरूले यी विषयलाई विशेष दृष्टिकोण राखेर यो खालको आन्दोलनमा आफ्ना एजेन्डाहरू तय गरेर जुन खालको प्रस्तुति दिइरहेका छन्, यो देशलाई विधिको शासनमा हिँडाउनका लागि यी प्रयत्नहरू भइरहेका छन्। कार्यक्रम न्युज टुडेमा हामी यहाँका अभिव्यक्तिहरू पनि लिन्छौँ, जसका लागि टेलिभिजन स्क्रिनमा टेलिफोन नम्बर देखाइएको छ। त्यो टेलिफोन नम्बरमा यहाँले सम्पर्क गरेर आफ्ना विचार अभिव्यक्तिहरू राख्न सक्नुहुनेछ। गत शुक्रबार र शनिबार वर्षाका कारण हालसम्म 52 जनाको निधन भएको छ। मंगलबार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यसबारे जानकारी दिएको छ। प्राधिकरणका कार्यकारी प्रमुख दिनेश प्रसाद भट्टका अनुसार पहिरोमा परी 39 जनाको ज्यान गएको छ भने पहिरोमा परी मृत्यु हुनेहरूमा इलाममा 37, पाँचथरमा 1 र काभ्रेपलाञ्चोकमा 1 जना रहेका छन्। बाढीमा परेर मृत्यु हुनेहरूको संख्या 11 जना रहेको छ। उदयपुर 2, धनुषा 2, इलाम 1, पाँचथर 1, खोटाङ, मोरङ, सुनसरी, रौतहट र भोजपुरमा एक एक जना रहेका छन्। चट्याङबाट रौतहटमा 2 जनाको निधन भएको छ। हाल 4 जना रसुवामा बेपत्ता रहेको कार्यकारी प्रमुख भट्टले जानकारी दिएका छन्। इलाममा 1 जना गरी 5 जना बेपत्ता छन्। घाइते 47 जना रहेको बताएका छन्। पहिरोबाट 33 जना, चट्याङबाट 14 जना घाइते भएका छन्। के भन्दैछन् दिनेश प्रसाद भट्ट, कार्यकारी प्रमुख, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, उनीतर्फ लागौं।
मानवीय क्षति सम्बन्धी मध्याह्न 12 बजेसम्म 52 जनाको निधन भएको छ। पहिरोमा परी 39 जना, इलाममा 37 जना, पाँचथरमा 1 जना, काभ्रेमा 1 जना, बाढीमा 11 जना, उदयपुरमा 2 जना, धनुषा 2, इलाम 1, पाँचथर 1, खोटाङ 1, अनि भोजपुरमा 1 जना, मोरङ 1 जना, सुनसरी 1 जना, रौतहट 1 जना। त्यसै गरी चट्याङबाट पनि निधन भएको छ 2 जनाको रौतहटमा। अनि बेपत्ता अहिलेसम्म 4 जना रसुवामा बेपत्ता हुनुहुन्छ, इलाममा 1 जना बेपत्ता हुनुहुन्छ र घाइते 47 जना हुनुहुन्छ। पहिरोका काममा 33 जना घाइते हुनुहुन्छ, चट्याङले 14 जना घाइते हुनुहुन्छ। यो चाहिँ अहिलेको स्थिति त्यो रहेको छ र सम्पूर्ण निधन जसको भएको छ उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र परिवारजनमा हार्दिक संवेदना छ र जो बेपत्ता हुनुहुन्छ उहाँहरूको खोज उद्धारको कार्य जारी छ। तीनवटै सुरक्षा निकाय परिचालित छन्, खोजी भइरहेको छ र रसुवाको बाढीमा चाहिँ स्वयंसेवक साथीहरू पनि परिचालित हुनुहुन्छ, खोज्दै हुनुहुन्छ र यो निरन्तर नभेट्दासम्म खोज उद्धार कार्य जारी नै रहनेछ।
दर्शकवृन्द, विपद व्यवस्थापनका लागि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई आवश्यक सामग्री र तालिम उपलब्ध गराउन विज्ञहरूले सरकारलाई सुझाव दिएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा विज्ञ सदस्य डाक्टर गंगालाल तुलाधरले उक्त सुझाव दिएको जानकारी छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले आफूसँग भएको सीमित स्रोत र साधनबाट त्यसका बावजुद पनि विपद व्यवस्थापनका लागि महत्त्वपूर्ण भूमिका खेलेको उनको भनाइ छ। के भन्दैछन् राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदका विज्ञ सदस्य डाक्टर गंगालाल तुलाधरतर्फ लागू।
नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको शक्ति, सम्पूर्ण शक्ति आफूसँग भएको सीमित साधन स्रोतका बावजुद पनि जुन तरिकाले चाहिँ उहाँहरू तयारी हालतमा रहनुभयो र त्यसको लागि पनि हामीले स्याल्युट गर्नुपर्दछ। साथसाथै यो अहिलेको सरकारले र नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई आवश्यक चाहिने सम्पूर्ण औजार र सामग्रीसहित, आवश्यक तालिमसहित र समयानुकूल त्यसलाई सुसज्जित गराउने कुरामा चाहिँ तपाईँहरू लाग्नुहोस् भन्ने खालको।
दर्शकवृन्द, त्यस्तै मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले राहत वितरण स्थानीय सरकारको मातहतमा वितरण गर्नुपर्ने, भत्किएका सडकहरूलाई प्राथमिकतामा राखेर तिनै तहको सरकारले संयुक्त रूपमा निर्माण गर्ने, अस्थायी निवासका लागि पाउने रकम स्थानीय पालिकाको सिफारिसमा वितरण गर्नुपर्ने बताएका छन्। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले विपदको समयमा जतिसक्दो चाँडो भएका क्षतिहरू यथार्थ विवरण सङ्कलन गर्नुपर्ने पनि मा जोड दिएका छन्। यति बेला मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार के भन्दैछन्, लागौं उनीतर्फ।
राहतको वितरणको लागि स्थानीय पालिकाहरूलाई को थ्रुबाट जानु पर्यो। सडक बाटोहरू जहाँ जहाँ भत्किएको छ, निर्माण गर्नुपर्ने नयाँहरू, त्यसलाई प्राथमिकताका साथमा राखेर स्थानीय पालिका अथवा केन्द्र सरकार र प्रदेश सरकारहरू जहाँ जहाँ जसको टेरिटोरीमा परिरहेछ, जसको क्षेत्राधिकारमा परिरहेछ, उहाँहरूलाई समन्वय गरेर र जुन पुनर्निर्माणका लागि भत्किएको घरहरूलाई मर्मत समारको लागि जुन 50,000 रुपियाँ जुन दिने, फर्स्ट किस्ता 25,000 र सेकेन्ड किस्ता 25,000 गरेर त्यसमा चाहिँ स्थानीय पालिकाको सिफारिसमा सिडिओ साहबको विपद व्यवस्थापन समितिको निर्णयबाट त्यो आए पछाडि त्यसले चाहिँ दिने गर्ने र मृतकका परिवारहरूलाई चाहिँ जुन राहतहरू जुन उपलब्ध गराउनु पर्ने त्यस्ता विषयहरूलाई प्राथमिकताका साथमा राखेर त्यो गर्ने।
दर्शकवृन्द, नेकपा एमाले यस्तो पार्टी हो जो लज्जा माथि टेकेर प्रहार गर्छ। दुई दुई पटक संसद विघटन गरे उनै केपी ओलीले, दुई दुई पटक नमज्जासँग गलाइत्याइए। आज नेकपा एमाले संसद विघटन विरुद्ध अदालत जाने विषयमा छलफल गरिरहेछ। यता हिजो मात्रै एनजीओ कर्मी सुदन गुरुङले पूर्व गृहमन्त्री र गृहमन्त्री साथै पूर्व प्रधानमन्त्री केपी ओली विरुद्ध किटानी जाहेरी दर्ता गर्न गएका थिए। त्यो दर्ता हुने वातावरण बनेन। तर आज नेकपा एमाले सम्बद्ध विद्यार्थी संगठन अनेरा सोबिउले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र एनजीओ कर्मी सुदन गुरुङ विरुद्ध किटानी जाहेर गरेर पक्राउ गर्नुपर्छ भन्दै हो हल्ला गरिरहेका छन्। यो दृश्य यहाँहरूका बीचमा राख्दैछौँ हामी। नेकपा एमाले सम्बद्ध विद्यार्थी संगठन अनेरा सोबिउले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र एनजीओ कर्मी सुदन किराँतीलाई पक्राउ गर्नुपर्छ भनेर किटानी जाहेरी दिनका लागि यता पार्टीमा अर्को खालको संसद विघटन भयो भनेर यता अदालत जाने छलफल गर्दैछन् भने यता अर्को रडाको चाहिँ विद्यार्थी संगठनले गरिरहेको छ। यो दृश्य यहाँलाई देखाउँदैछौँ।
छन्। त्यसमा चाहिँ तपाईँको चाहिँ दोषीहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने हिसाबले नै हामीले त्यसका प्रमाणहरूसहित अहिले हामीले त्यहाँ प्रस्तुत गरेका छौँ। र थप विषय अब अखिलको महासचिव पनि यहीँ हुनुहुन्छ। हामीले चाहिँ थप अखिलले के गर्छ भन्ने विषयवस्तुमा उहाँ चाहिँ बैठक बसेर थप निर्णय गर्नुहुन्छ।
अहिले जुन चाहिँ सञ्चार माध्यममा आइरहेको छ, तपाईँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र जेनजीका अभियन्ता सुदन
यहाँ महासचिवसँग अलिकति कुराकानी लिनुहोस् कि तपाईँहरूलाई अलिक सजिलो हुन्छ।
ठ्याक्कै के हो भन्नु त तपाईँहरूले?
हुङ्कार छाडेकै भरमा, कुनै मान्छेले कुनै कार्यालयमा गएर छर्काएकै भरमा यस्तो किसिमको जुन किसिमको चाहिँ एउटा विधिको शासनभन्दा बाहिर गएर जुन अराजकता मचाउने किसिमको खेल भइरहेको छ, यसका विरुद्धमा र हाम्रो गौरव गर्ने एउटा सयौं वर्षदेखिका गौरव गर्ने हाम्रा सम्पदाहरू जसरी आगजनी भएका छन्, जसरी वर्दीमा भएका सुरक्षाकर्मीहरूलाई कुटी कुटी मारिएको छ, विद्यार्थीलाई गोली हानेर मारिएको छ र अन्य जुन किसिमको चाहिँ आपराधिक क्रियाकलाप भएको छ, यो देशको आन्तरिक विषयमा खलल पुर्याउने किसिमका जुन कार्यहरू भएका छन् र जसरी हाम्रो देशको एउटा राष्ट्र जुन शान्तिको प्रतीकको रूपमा रहेको राष्ट्र जसरी आज एउटा विध्वंसको तरिकाले, द्वन्द्वको तरिकाले जसरी यो समाजलाई भान्ने किसिमको चलखेल भइरहेको छ, यसका विरुद्धमा अन्डा सोपीले आज एउटा खबरदारी गरेको छ। आम युवा विद्यार्थी साथीहरूलाई हामी पनि त्यही समूहको मान्छेहरू हौँ। हामी यो देश समृद्ध भएको हेर्न चाहन्छौँ, हामी यो देश बनेको हेर्न चाहन्छौँ, हामी यो देशका सबै आम दाजुभाइ दिदीबहिनीहरू मिलेको हेर्न चाहन्छौँ, हामी सबैको भातृत्व र देश प्रेम भएको हेर्न चाहन्छौँ। हाम्रा सम्पदाहरूलाई ध्वस्त पारेर खरानी बनाएर खरानी लाएर जसरी आज व्यापार हुँदैछ, यसको बर्खिलापमा तपाईँ हामीले आवाज उठाउनु पर्छ भनेर हामी आज यो आवाज उठाउन यहाँ आइसकेका छौँ।
यो उजुरी परिसकेपछि मात्रै आउनुभयो तपाईँहरू उजुरी दिन।
हामीले सबै हिसाबले आज त्यो मात्रै होइन, सबै हिसाबमा सुरुका दिनदेखि हामीले संविधानमाथि जसरी धावा बोल्न खोजियो त्यसका विरुद्धमा पनि हामीले प्रोटेस्ट गर्यौँ। साथीहरूलाई, आम जेनजीका साथीहरूलाई जसरी त्यो किसिमको एउटा चाहिँ अट्याक हुने किसिमको, उहाँहरूलाई चाहिँ रगतको चाहिँ कमी हुने किसिमको हामीले रक्तदान कार्यक्रम गर्यौँ। लगायत हाम्रा साथीहरू, हाम्रो पुस्ताको साथीहरू हो, उहाँहरूलाई पनि जसरी गोली लाएर चाहिँ त्यो उहाँहरूको जीवज्यानको क्षति भएको छ त्यो बेठिक छ भन्ने किसिमले हामीले त्यसमा पनि वक्तव्य गर्यौँ र उहाँहरूप्रति श्रद्धाञ्जली गर्ने कार्यक्रमहरू पनि गर्यौँ। यी सबै कुरामा हाम्रो उजुरी, हाम्रो सम्पदामाथि आगजनी गर्ने, यो देशमा दिनदहाडै मान्छेको जीवज्यान लिने, आज पनि वातावरणलाई त्रसित बनाउने कुनै अनाधिकृत व्यक्ति यो सिंहदरबार छिरेर राज्यका निकायहरूमा छिरेर
त्यो त तपाईँहरूका माग भयो, उजुरी चाहिँ ठ्याक्कै दर्ता भयो भएन त्यो भनिदिनु न।
यो के हो पछाडि ए मोबाइल अलिक उता।
उर्दी जारी गर्ने यो किसिमको क्रियाकलाप बन्द हुनपर्छ। हामीले त्यस्ता हुकुमी शासनहरू हिजो पहिला पनि हामीले परास्त गर्यौँ, अहिले त्यो हुकुमी शासन सुरु हुनु हुँदैन। र कुनै पनि क्रियाकलाप गर्दाखेरि आज दलीय संरचना बाहिर छ, दलीय उहाँहरू सरकारमा हुनुहुन्छ, उहाँहरूले जनताको मन जित्ने काम, जनताको अनुकूल हुने काम सबै किसिमको गर्दा हुन्छ। तर जसरी मान्छे छानी छानी आज आयोग गठन हुन्छ, आयोगको गठन गरेको मान्छेले सुरुमै आफ्नो फैसला सुनाएर बसिरहेको छ। आज आयोगले निष्पक्ष काम गर्छ कि गर्दैन भन्दाखेरि त्यसको प्रश्न चिन्ह उठेको छ कि छैन, तपाईँ हामीले सबैले बुझ्नुपर्छ। जो आयोगको प्रमुख बनाएको छ, छानबिन आयोगको अध्यक्ष बनाइएको छ, ऊ मान्छेलाई पहिले मान्छेलाई दोषी करार गरेर चाहिँ यो किसिमको यो राज्यमा यही किसिमको छानबिन हुन्छ, यही किसिमको न्याय हुन्छ, यही किसिमको सुशासन हुन्छ, यही हुन्छ। आम नेपाली समुदायले खोजेको यही हो, यही हो। हामी सबै जनताले चाहिँ यो राज्य भएको अनुभूति गर्ने।
उजुरी चाहिँ के भयो भनिदिनु न।
त्यसैले
उजुरी चाहिँ के भयो?
हामीले जसरी यो सम्पदामाथि जसरी आगजनी भएको छ।
यसमा यसपालि तपाईँले के लिनुहोस् भने उजुरी हामीले दर्ता को निम्ति छोडेका छौँ।
दर्ताको प्रक्रिया।
उहाँहरूले सरकारी चाहिँ वकिलसँग हामी सल्लाह गरेर चाहिँ गर्छौँ। होइन, हामीले दुईटा तपाईँहरूलाई भने, विशेष त हामीले आज चाहिँ तपाईँको चाहिँ जेनजीको नाममा बालबालिकाहरूको हत्या भएको छ। हामीले चाहिँ कसैप्रति यहाँ पूर्वाग्रह राखेका छैनौँ। नेपालको राष्ट्रिय सम्पदाहरू चाहिँ तपाईँको चाहिँ जलेका छन्, सिंहदरबार जलेको छ, अड्डा अदालतहरू जलेका छन्, प्रहरी भवनहरू जलेका छन्, प्रहरीहरू मारिएका छन्। ती विषय, ती व्यक्तिहरूमाथि छानबिन हुनुपर्छ भनेर हामीले प्रमाणहरू सहित त्यहाँ हामीले बुझाएका छौँ। र
दर्शकबिन, हामीले यो दृश्य देखायौँ, काठमाडौँ प्रहरी परिसरको दृश्य, जहाँ एमाले, नेकपा एमालेका भातृ संस्था विद्यार्थी सङ्गठन अनेरे सबैले 24 घण्टाभित्रमा यो जाहेरी किटानी जाहेरी नलिए जुनसुकै खालको आन्दोलन गर्न पनि पछि नपर्ने भनी चुनौती या धम्कीको भाषा प्रयोग गरेका छन्। यता काठमाडौँ प्रहरी परिसरले भने 24 घण्टाभित्रमा लिने नलिने भनेर जानकारी गराएको छ। दुई दुई पटक संविधानबाट गलताइएका नेकपा एमालेका अध्यक्ष केपी ओली अहिले संसद विघटनबारे आफ्ना पदाधिकारीलाई अदालतको ढोकासम्म ढकढकाउनका लागि कसरी अगाडि बढ्ने होला भनेर जाल बुन्नका लागि छलफलमा छन्। उता गाउँपालिकाहरू छन् जो जोहानीय राणा शासनभन्दा पनि गय गुर्जेको व्यवहार लागू गरिरहेका छन्। जबकि चाडपर्व अगाडि जुन खालका रकमहरू निकासा गर्नुपर्ने हुन्छ, जुन खालका अध्यक्षहरूको त्यो अध्यक्षको तलब निकासा गर्नका लागि आफ्नो खुट्टा मालिस गर्न लगाएको प्रसङ्ग यति बेला सर्वत्र चर्चाको विषय भएको छ। जुन सप्तरी अग्रेस गाउँपालिकाका अध्यक्ष दीननाथ चौधरीले चौधरी थर नभएर अन्य थर भएकालाई हामीसँग त्यो विषयमा एउटा विशेष रिपोर्ट छ, त्यो रिपोर्ट हामीले 7 बजेको प्राइम न्युजमा प्रस्तुत गर्नेछौँ। जो मालिस गराइएका गाउँपालिका अध्यक्ष, जो मालिस गर्न बाध्य भएका वडा अध्यक्ष, ती आवाजहरू हामीले त्यति बेला यहाँहरूको बीचमा प्रस्तुत गर्दैछौँ। देश तीन तहको सरकारमा गयो, तर केही मान्छेका नियतका कारणले गर्दा हरेक पटक व्यवस्था परिवर्तनका लागि आम नागरिकले बन्दुकको धारमाथि हिँड्नु परेको छ, आफ्नो प्राणको आहुति दिनु परेको छ। यति बेला जति बेला गृह सचिवले जसरी प्रधानमन्त्रीलाई रिपोर्ट गरेका थिए, तर यति बेला जुन जाँचबुझ आयोग छ त्यो जाँचबुझ आयोगका विज्ञानराज, यति बेला हामी यो प्रसङ्ग यहाँलाई राख्दैछौँ। 2082 भाद्र 23 र 24 गते भएको प्रदर्शनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा भएका भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग ऐन 2026 को दफा 3 बमोजिम जाँचबुझ आयोग गठन भई आयोगले मिति 2081 आश्विन 9 गतेदेखि कार्य प्रारम्भ गरेको छ। यस आयोगलाई भौतिक एवं मानवीय क्षतिसँग सम्बन्धित सूचना वा निवेदन ग्रहण गरी विश्लेषण गर्ने र कारवाहीका सम्बन्धमा आवश्यक राय दिने समेतको कार्यदिशा रहेको हुँदा आयोगबाट सो कार्यदिशा बमोजिम राय सहितको प्रतिवेदन प्राप्त भए पश्चात नेपाल सरकारले कानुन बमोजिम गर्ने भन्ने गृह मन्त्रालयबाट मिति 2082 6 महिना 9 को सो गतेको जारी विज्ञप्तिप्रति आयोगको ध्यान आकर्षण भएको छ। सो सम्बन्धमा फौजदारी कसुरमा संलग्न जो कोहीलाई नेपाल सरकारका संयन्त्रहरूबाट तत्काल अनुसन्धान र कारवाही गर्न आयोगको प्रतिवेदन कुर्न नपर्ने बेहोरा प्रधानमन्त्री सुशीला कार्कीले उल्लेख गरेकी छन्। जबकि देशमा जेनजी आन्दोलनमा झन्डै 74 जनाको ज्यान गयो, त्यो छानबिन आयोगको प्रतिवेदन कुर्नु पर्दैन। फौजदारी अभियोगमा जति बेला पनि राज्य संयन्त्रले पक्राउ गर्न पाउँछ भन्ने खालका आशयहरू प्रधानमन्त्री सुशीला कार्कीबाट मुखारित भएका छन्। अब हेर्न बाँकी छ, यता हिजो मात्रै गृह सचिवहरूले, सुरक्षा अङ्गका प्रमुखहरूले जुन आज केपी ओली र रमेश लेखकलाई पक्राउ गर्ने पत्र आयो, भोलि बालेनलाई सुदनलाई आउन सक्छ भनेर जुन खालका अभिव्यक्तिहरू दिएका थिए, आज त्यसैका बलमा टेकेर त्यसो भयो भन्न खालका मानक स्थापना हुने तरिकाले आज नेकपा एमालेको भातृ संस्था विद्यार्थी संगठनले आज दुरुस्तै काठमाडौँ प्रहरी परिसरमा त्यो खालको जाहेरी किटानी लिएर गएको छ। अब देशमा अतिरञ्जना मञ्चन हुन्छ कि देश विधि र विधानबाट टेकेर अगाडि बढ्छ, त्यो हेर्न बाँकी छ। यो पुस्ताले अझै पनि एमाले भन्ने पार्टीले जुन खालको देशलाई बड्खालोमा हाल्ने प्रयत्न अनेक पटक गरिरहेको छ, कहिले संविधान विघटन गरेर, संसद विघटन गरेर त कहिले आफ्ना आसेपासेलाई नियुक्ति दिएर या भनौँ गिरिबन्धु या भनौँ व्हाइट बडी या भनौँ अनेक भ्रष्टाचारका काण्ड, भुटानी शरणार्थी काण्ड छन्, भुटानी शरणार्थी काण्डमा अभियुक्तहरू बाहिर छन्। देश विधिको शासनले चल्नुपर्छ, देशमा आम नागरिकले विधिको शासन छ भने प्रत्याभूत महसुस गर्नुपर्छ, देशमा आर्थिक समृद्धि हुनुपर्छ। सीमित नेताहरू मोटाउने, सीमित व्यक्तिहरूको गोजी भरिने, पेट पालिने यो खालको व्यवस्थाको विरोध गर्दै जेनजीहरूले जुन खालको आन्दोलन गरेका थिए, प्रदेश सभा खारेज, संसद विघटन, प्रत्यक्ष निर्वाचित कार्यकारीको स्थापना, यति बेला संविधान सम्मत हिसाबले अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की पनि संविधान संसद सम्मत तरिकाले प्रधानमन्त्री भएकी होइनन्। उनले संविधानलाई अलिकति घाउ लगाएर भए पनि यो देशमा प्रत्यक्ष कार्यकारी निर्वाचनको व्यवस्था अध्यादेश मार्फतबाट पनि गर्नुपर्छ र प्रदेश खारेज पनि अध्यादेशबाट गर्नुपर्छ। यो प्रमुख चुनौती छ। आम जेनजीहरूले पनि यही माग गरिरहेका छन्। जेनजी आन्दोलन यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई लगायतका आयुक्तहरूले राजीनामा नदिए नागरिक स्तरबाटै बहिष्कार अभियान चलाउनका लागि छलफलमा रहेको पनि हामीले जानकारी प्राप्त गरेका छौँ। दर्शकवृन्द, यो देशमा विधिको शासन अगाडि बढोस्, आम नागरिकले प्रत्याभूत गर्न पाउन्, त्यो खालको अवस्था, त्यो खालको व्यवस्था छिट्टै निर्माण होस्। यिनै सामग्रीसँगै आजका लागि कार्यक्रम न्युज टुडेबाट बिदा माग्ने पर्ने बेला भएको छ। यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।